नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 47औँ लघुकथा वाचन गर्दैछु। आज मैले भक्त्तपुर श्रिजनानगरबाट शान्ता तिमिल्सिनाज्यूले प्रेषित गर्नुभएको लघुकथा पुराण वाचन गर्दैछु, जुन यस प्रकार छ। साह्रै असल पण्डित, न लोभ छ न पाप। आज त पुराणको साङ्ग्य हो। यत्रो 7 दिन बितिसक्यो, नजिकको सप्ताह फर्केर गइनस्, आज त जानुपर्छ, हिँड रितेश जाउँ, कुन्ताले भनिन्। आ जान्न है, म त खासै पुराणको कुरा पनि बुझ्दिनँ, बुढी जान्छे भइगयो नि, रितेशले तर्कन खोज्यो। त्यस्तो होइन के, यसपालिका पण्डित कति रसिला छन्। हो र भन्या, उसले उत्सुकता देखायो। हो नि, त्यहाँ पुगेपछि दान गरौँ गरौँ पो लाग्छ, पैसा त केही होइन रहेछ। बल्ल ज्ञानको ढोका खुल्यो मेरो त। कति असल छन् गुरु, छल कपट केही नभएका। घरको सबै बन्दोबस्त मिलाएर पुराणतिर लागे उनीहरू। अन्तिम दिन भएको हुँदा दाताहरूको भिड थियो नै। मान्छे नाङ्गै जन्मन्छ, नाङ्गै मर्छ, धन सम्पत्ति यी सब चिजमा लालच गर्नु बेकार छ भन्दै प्रवचन दिए। सातै दिन पैसा केही होइन भन्दै गीतमै नचाए पनि। सप्ताह सिद्धियो। गुरुहरू बिदा गर्ने बेला भयो। भेटी उठेका पैसा कसले कति लिने भन्ने विषयलाई लिएर गुरुहरू बीच मत मिलेन। दक्षिणा पनि मलाई बढी चाहिन्छ। विवाद बढ्दै जाँदा गुरुहरूमा हात हालहालकै स्थिति आयो। भक्तजनको भिडबाट आवाज आउन थाल्यो, गुरु पैसाले भौतिक सुविधा त दिन्छ तर शान्ति दिँदैन भन्नुभयो होइन र? कागजको खोस्टा विनिमयको साधन मात्र हो, धेरै पटक दोहोऱ्याई भन्नुभएको थियो होइन? पैसा त मानिसको मन विचारलाई विकृत बनाउने लोभको भाँडो हो भन्नुभएको थियो नि, बिर्सनुभयो? म कथाको अन्त्यतिर आइपुगेको छु। भक्तजनको कुरा सुनेपछि झर्कँदै भने, कथाको कुरा व्यवहारमा लागू हुन्छ र? उनी आलटाल गरेर जित्ने कोसिस गर्दै थिए। मिठो कथा लेख्नुभएछ, धेरै धेरै धन्यवाद।